दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँ लेक्साई टिभी नेपाल र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय राजावादीहरूको अथवा राजाको चहल पहल देखेर गणतन्त्रको मुटु हल्लिएको छ भन्ने समाचारहरू, भिडियोहरू, तस्बिरहरू, एयरपोर्टको त्यो तस्बिर अथवा त्यो भिडियोले पनि तपाईँको माझ छर्लङ्ग पारेको छ। अहिले जनमानसमा एउटा चलिरहेको छ कि अब नेपालमा राजा आउँछन् कि आउँदैनन् अथवा राजा ज्ञानेन्द्र आए कहिले आउँछन् भन्ने कुराहरू यही विषयमा रहेर कुराकानी गर्नेछौँ र आज हामी ज्ञानेन्द्रको थोरै भविष्य पनि हेर्नेछौँ। हामीसँग हुनुहुन्छ चर्चित ज्योतिषी र एकदमै प्रखर ज्योतिषी हुनुहुन्छ सोमप्रसाद नेपालजी। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँले जुन मौका दिनुभयो, यो मौका दिनुभएकोमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
अब सुरुमै म तपाईँको त एयरपोर्टको विषयबाट जान चाहन्छु। एयरपोर्टको त्यो मान्छेहरूको त्यो जुन जमात छ त्यो हेर्दाखेरि अब त गणतन्त्र ढल्यो अथवा अब राजा ज्ञानेन्द्र फेरि राजतन्त्र आउने हो कि धेरै वर्षपछि, जसरी पहिला सबैले चाहिँ ज्ञानी चोर देश छोड भनेर भनेका थिए, अहिले राजा आऊ देश बचाऊ भन्ने माहौल चलिरहेको छ। यो विषयलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
हजुर, हाम्रो नेपालीमा एउटा उखान छ, 12 वर्षमा नदी पनि खोला पनि फर्किन्छ भन्ने अथवा आफ्नो धार परिवर्तन गर्छ भन्ने एउटा नेपाली उखान छ। त्यस्तै के छ भने योभन्दा पहिले जुन हिसाबले प्रजातन्त्र आउँदा, लोकतन्त्र आउँदा, गणतन्त्र आउँदा के के न होला, यी हाम्रा नेताहरूले देशलाई सिङ्गापुरै बनाइदेलान्, अमेरिका नि बनाइदेलान् भन्ने किसिमको एउटा स्विजरल्यान्ड नि बनाइदेलान् भनेर उनीहरूले बनाउँछु पनि भनेका, बनाइदेलान्, हुनसक्छ यिनीहरूले बुझेका होलान्, देश परदेश यिनीहरूले बुझेका होलान् भनेर नेपाली जनताले एकचोटि विश्वास गरेका हुन्, मौका दिएका हुन्। तर के छ भने यिनीहरू त नेपाली जनतालाई भेडा बनाएर, नेपाली जनतालाई उल्लु बनाएर अनि आफूले मोज मस्ती गर्ने खालका यी व्यक्ति परेछन्, नेपाली जनतासँग विश्वासघात गर्ने विश्वासघाती परेछन्। त्यसैले आज ठिक्क यति समयपछि गणतन्त्र सुरु भएको पनि लगभग यो समय जुन भयो अहिले 15-16 वर्ष जे जति व्यतीत भयो, यो समय भनेको त एक किसिम भनेको यो गणतन्त्रले दिन नसकेको फल होइन, राम्रो फल दिन नसकेको यी नेताहरू कहिले पनि नसुध्रिने भए, यत्तिकै हुने भए। हाम्रा कार्यकर्ता यति छँदैछन् होइन, काङ्ग्रेसका 8-10 लाख होलान्, एमालेका पनि 8-10 लाख होलान्, माओवादीका पनि 2-4 लाख होलान्। कार्यकर्ताले हामीलाई भनेको पालि नै हाल्छन्, यिनीहरूले हाम्रो संरक्षण गरिहाल्छन्, हामीलाई त कार्यकर्ता त भगवानै मान्छन् भन्ने हिसाबको जुन उनीहरूको बुझाइ हो, त्यो बुझाइ भएको हुनाले आजसम्म भनेको चाहिँ उनीहरूले के देखे भन्दाखेरि हाम्रा कार्यकर्ता, हामीलाई जुन भोट दिएका जनताहरू, ती व्यक्तिहरू यथावत छन् भन्ने यिनीहरूले बुझिरहन्छन्। हाम्रो गलत क्रियाकलापले गर्दा यो देश बर्बाद पारेको कारणले गर्दा आज जनता भनेको चाहिँ हामीदेखि विमुख भए। अब जनता भनेको हामीलाई हिजो साथ दिएका जनता अब हामीले साथ दिँदैन भन्ने कुरा यिनीहरूको मनमुटुमा ढ्याङ्ग्रो त बजेको छ। तर पनि के छ भने बाहिर भन्नको लागि चाहिँ यिनीहरू के छ भनेदेखि राजतन्त्रको कुनै विकल्प, के अरे गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, के हुन सक्दैन, उन्नत हुन सक्छ भन्छन्। ए बाबा, यिनै नेता हुन्, यिनीहरूले उन्नत त होइन, यो भएको कुरालाई पनि बिगारिदिए। अब बिगारेका व्यक्तिले भोलि उन्नतै गर्लान्, राम्रो गर्लान् भन्ने कुरा भएको घर त भत्काइदिए भने, भत्काइन्छन् भने, बाँदरको स्वभाव भएका छन् भने भोलि उन्नतको त कुरै छोडिदिनुहोस्, भएको कुरा त यिनीहरू सम्हाल्न सक्दैनन् भने यिनीहरूलाई अहिले ढ्याङ्ग्रो बजेको छ, सबैको मुटुमा ढ्याङ्ग्रो छ। किनभने यिनीहरू सबैतिरबाट एक्ला भए। अमेरिकाबाट यिनीहरू एक्ला भए, अमेरिकन राष्ट्रपतिले फ्रड भनिदिए, युएसएआइडीको रकम जति खाएका थिए हरियो डलर घाँस खाइरहेका पशु थिए, यी पशुहरूको घाँस बन्द भयो। अब अमेरिकाका ट्रम्पले घाँस बन्द गरिदिए। दसैँबाट आउने अब भारू जसले बुझेका छन् नेपालमा, यिनीहरू पनि अब मोदीले चाह्यो भने, योगीले चाह्यो भने त्यो दसैँबाट आउने घाँस, भारू घाँस पनि बन्द हुने भयो। अब नेपाली जनताले पनि सबै चिनिसके, नाङ्गो उदाङ्गो भइसके। अब यिनीहरूलाई भनेको साथ सपोर्ट कसले दिने त? अमेरिकाको काङ्ग्रेसले दिन्थ्यो, डेमोक्रेटले दिन्थ्यो, त्यसले पनि अब छैन अहिले, अब ट्रम्प आइसके। भारतमा भनेको यो जुन छ नि यो गान्धीवाला परिवार, यो नास्तिक परिवार, जसले गर्दा एउटा के छ भनेदेखि सोनिया गान्धीलाई प्रवेश गर्न नदिएको, पशुपतिमा प्रवेश गर्न नदिएको न्युमा हुँदा हुँदा नेपालमा भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, दरबार हत्याकाण्ड जस्ता कुराहरू रचेर यो जुन भाँडविधि गराइदियो काङ्ग्रेस अहिले, आज त्यो काङ्ग्रेस आई पनि छैन, उसको पक्षबाट यिनीहरूलाई साथ र सपोर्ट पनि हुँदैन। भारतबाट साथ सपोर्ट नहुने भयो, त्यसपछि अमेरिकाबाट नहुने भयो। अब युरोपियन युनियनहरू अलिअलि के छ भने यिनीहरू पनि अहिले बिलख बन्छन् क्या, अब के गर्ने के गर्ने, अमेरिका अर्कै भइदियो, अब हामीलाई हाम्रो कुरा अमेरिकाले सुनिदिन्थ्यो, त्यस कारणले हामीलाई अलिक बल प्राप्त हुन्थ्यो। अब अमेरिका हाम्रो एन्टी भइदिइसकेपछि हाम्रो कुरा कसरी लागू गर्ने, के गर्ने भनेर अब युरोपियन युनियन पनि अहिले मुख दर्शक भएर हेरेको छ। अब उनीहरूको पनि जोड चल्नेवाला छैन। भारतको जुन पक्ष छ, हाम्रो नेपालको यो जति व्यवस्था परिवर्तनको लागि 7 सालदेखि आजसम्म हेर्नुहोस् सबै भारतले गरेको छ हैन। 7 सालको प्रजातन्त्र भारतबाटै, 46को भारतबाटै, 62 63को भारतबाटै। अब हुने पनि जुन एउटा के छ भने हामी नेपाली जनताले त अब देखिने त नेपाली जनता नै हौँ हामी है, नेपाली नेता नै हो, तर पछाडिबाट कसले काम गरिरहेको छ त भन्दाखेरि अब जसरी यिनीहरू पनि योभन्दा पहिले हामीले त गणतन्त्र लडेर ल्यायौँ, खुन पसिना बगाएर ल्यायौँ भनेर भन्दै थिए। भरे त के छ भने भारतको एसटी मुनिले, भारतीय नेताहरूले, त्यहाँका विश्लेषकहरूले हामीले पो हतियार दिएको हो त माओवादीलाई, नेपालमा गणतन्त्र सङ्घीयता त हामीले पो लादिदिएको हो त, कहाँको नेपालीले गर्थे त्यो, नेपालीको त कहाँ त्यस्तो ऊ छ र भनेर त्यहाँका नेताहरूले, त्यहाँका विश्लेषकहरूले बोल्देपछि अब यिनीहरूको के छ भने हामीले लडेर ल्याएको गणतन्त्र भन्थे, अब अर्कैले ल्याइदिएको भनेपछि अब यिनीहरूको बोली पनि त्यहाँ पनि बन्द भयो। अब यतापट्टि के छ भने राजाको पाटोमा के हुन्छ त भन्दा विश्वका ठुल्ठुला देशहरू भनेको जस्तो बेलायत जस्ता देशहरू, अरू देशहरू, जापान जस्तो विकसित देशहरू जहाँ राजा हुँदा पनि त्यहाँको विकासलाई अवरोध भएन, केही बाधा भएन। अब नेपालमा चाहिँ राजा हुँदैमा अवरोध हुन्छ भन्ने हो भने यी चाहिँ के छन् भनेदेखि विदेशले पालेका टट्टुहरू हुन्। यिनीहरूले के भन्छन् भने राजा भयो भनेदेखि त देश बर्बाद हुन्छ, पृथ्वीनारायण शाह एकीकरण गर्ने, उनी राजा नै हुन्, महेन्द्रले गरेको औद्योगिकरण, तिनै उद्योग बेचेर खाने यी फटाहरू यिनीहरू चाहिँ असल अरे, उद्योग धन्दा खोल्ने महेन्द्र चाहिँ खराब भए, अनि पृथ्वीनारायण शाह चाहिँ खराब भए, यिनीहरू चाहिँ असल भए, आज देशलाई खरबौँ रुपियाँमा डुबाइदिने यिनीहरू चाहिँ असल भए। त्यस कारणले गर्दा यी सबैलाई मुटुमा ढ्याङ्ग्रो पसेको छ। त्यस कारणले गर्दा यिनीहरू आत्तिएका छन्, यिनीहरूको कुरा सुन्नेवाला कोही पनि छैन। जस्तै के भने बाख्रा गोठालाले पहिलोचोटि बाख्राहरू सबै बाघले खाइदियो, गाउँले हो आएर बचाइदियो भनेर पहिलोचोटि भनेको थियो। अनि त्यसपछि होला भनेर गाउँका मान्छे आएर सबैले हेरिदिए, भरे त्यो बेला त के छ भने होइन रहेछ, बसेर रुखको टुप्पामा बसेर हाँसिदियो, मजाकले लिइदियो। त्यसपछि दोस्रोचोटि पनि त्यसै भन्यो, बा हो कि क्या हो भनेर दोस्रोचोटि पनि आइदिए, त्यो बेला पनि उसले झुटै बोलिदियो। तेस्रोचोटिमा आएर बाघले सबै खाँदा र उसले कराउँदा पनि कसैले सुनेनन्। यिनीहरूको हालत त्यस्तै छ। बाख्रा गोठालाले गाउँलेलाई झुक्क्याएर ठगे जस्तै होइन, बाघले बाख्रा खाइदियो भनेर ठगे जस्तै अन्तिममा त खाइदियो। त्यस कारणले गर्दा यी जुन गणतन्त्रवादी जुन छन्, धर्म विरोधी, सङ्घीयता देशमा ल्याएर बर्बाद पार्ने, धर्मलाई समाज जातको नाममा विभाजन पार्ने, यी बदमासी फटाहरूका दिन सकिए। 12 वर्षमै सकिनु पर्थ्यो, 10 वर्षमै सकिनु पर्थ्यो, तर नेपाली सहनशील भएको हुनाले यत्रो वर्षसम्म सहे। अब तिमीहरूका दिन गए, तिमीहरूको साथ सपोर्ट त्यो काङ्ग्रेस आई भनेको त्यो क्रिस्चियनवादी काङ्ग्रेस आई, भारतीय काङ्ग्रेस आईले पनि केही गर्नेवाला छैन। अमेरिकाबाट हरियो डलर घाँस पनि तिमीहरूले अब पाउनेवाला छैनौ, कतैबाट तिमीहरूको साथ सपोर्ट छैन। नेपाली जनताले चिनिहाले, अब तिमीहरूका दिन गए। त्यसैले गर्दाखेरि अहिले के छ भने राजा ज्ञानेन्द्रको चाहिँ एउटा माहौल बढेको छ। यो 2081 साल त दुईटा रबाट बढी चर्चामा आयो। कार्तिकदेखि रवि लामिछानेको चर्चा हुँदा हुँदा माघमा आएर सेलायो। अहिले फागुन लागेपछि राजाको चर्चा चलेको छ। यो 81 साल भनेको रबाट मात्रै चर्चा चलेको चले जाने भयो। त्यसैले गर्दा अब अहिलेको चर्चा भनेको नेपाली मिडिया त कुरो छोडिदिनुहोस्, भारतीय ठुल्ठुला मिडियाहरू, बीबीसी जस्ता मिडियाहरूले पनि अस्तिको जुन राजालाई स्वागत गरेको जुन भिड हो त्यो भिड देख्दाखेरि सबैले बुझे कि अब नेपालमा भनेको नेपाली जनताले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र चाहिँ मन पराएनन्। अब के छ भनेदेखि देश संरक्षणको लागि भए पनि एउटा राज संस्था चाहिन्छ, धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ र यो सङ्घीयताले देश धान्दैन भन्ने कुरा बुझे, यसको विरोध गरे भनेर विदेशी मिडियाले पनि जोड जुलुमले भनेको प्रचार प्रसार गरिरहेका छन्। अब राजाको कुण्डली कस्तो छ त भन्नेमा जाउँ। अब राजाको कुण्डली त मैले योभन्दा पहिले पनि हेरेको छु। उहाँको मीन लग्न हो, उहाँ कुम्भ राशि हो। अब नाम यो नभनौँ, तर उहाँ कुम्भ राशि हुनुहुन्छ, मीन लग्न भएको व्यक्ति। तृतीय भावमा मङ्गल छन्। तृतीय भावको मङ्गल जब उहाँ 4 वर्षमा राजा बन्दाखेरि पनि त्यही मङ्गलको समय प्रभावित भएको थियो र त्यस समयमा उहाँलाई पहिलोचोटि राजा बन्ने अवसर भयो। दोस्रोचोटि उहाँ चाहिँ अलिकति परिपक्व भएर राजा हुनुभयो। त्यो समयलाई मैले त्यति ठुलो रूपमा ध्यान दिएको छैन। अब त्यसपछि अहिले अब आउने अहिले चलेको जुन समय हो 2082 सालसम्म भनेको उहाँको मङ्गलको समय चलेको छ। यो मङ्गल भनेको चाहिँ के छ भने तृतीय भावमा भएर राज्य भावलाई यसले प्रभाव पार्छ। यसमा साथ सपोर्ट जनताको त हुन्छ हुन्छ, अनि सुरक्षा क्षेत्रको पनि साथ सपोर्ट राजालाई हुनेछ। र अब आउने जसरी यिनीहरूले के छ भने यो चैतबाट सुरु गरेर वैशाखमा जाँदा हाम्रा नेपालका धेरै आन्दोलनहरू यसै गरी भएका छन्। चैतमा सुरु भएको छ, वैशाखमा पुरा भएको छ। त्यस्तै अहिले पनि के छ भने यो फागुनबाट तातिएको माहौल हो। अब यो चैत हुँदै वैशाखको 11 गतेसम्म यसले एउटा पूर्ण रूपमा आकार लिइसक्नेछ। र जे जति हुने कुराहरू भनेको राजाको लागि यो नेपाली जनताले जे कुराहरू पाउनु पर्ने हो, जे गुमाएका थिए, गुमाएका यी फटाहरूले लगेको थियो, गुमाएको थियो, नेपाली जनतालाई ढाँटेका थिए, ठगेका थिए। अब यिनीहरूले भनेको यो फिर्ता गर्नुपर्ने परिस्थिति आउँछ। यिनीहरू के छ भने कि यिनीहरू सबै पार्टीका नेताहरूले ठिक छ के भने राजाको पनि एउटा शक्ति, राजा पनि एउटा शक्ति हो, किनभने देश निर्माण गरेको शक्ति हो। हामी राजालाई पनि एउटा स्पेस रहनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसपछि हामी जुन पार्टीहरू छन् यी पार्टीहरू पनि हामी आफ्नो हिसाबमा राजनीति गर्ने कुरामा अब हामी बसेर एउटा टेबलमा बसेर के छ भने यस कुराको समझदारी गरौँ। के गर्दा भनेको एउटा राजालाई पनि स्पेस हुन्छ अनि पार्टी दलगत स्पेस पनि हुन्छ। यो पाटोमा जाउँ र जनता पनि जुन हामीले लादेको, जुन विदेशीले लादेको तिनवटा व्यवस्था थियो, यो तिनवटा व्यवस्था नेपाली जनतालाई मन परेको रहन्छ। हामीले जनमत गराउने जुन पोको थियो त्यो पोको पनि हामीले खोलेनौँ, त्यो पनि हामीले नेपाली जनतालाई ठगेकै हो भन्ने यो हिसाबमा यी तिनवटा पार्टीका नेताहरूले लिएर अनि त्यसपछि यसलाई सिरियसली लिए भने सम्भव छ। तर यिनीहरू लिनेवाला छैन, अझै पनि ठुल्ठुला कुरा गर्दैछन्, तर यिनीहरूलाई ठुला कुरा गरेर विदेशी कसैले पनि साथ दिनेवाला छैन। भारतले अहिलेसम्म केपी ओलीलाई एउटा निमन्त्रणा सम्मत गरेको छैन भनेदेखि अमेरिकाको कुरा सुनिहाल्नुभयो। अब यिनीहरूले साथ पाउने कतैबाट पनि छैन, नेपाली जनताबाट साथ पाउँछन् न विदेशबाट साथ पाउँछन्। त्यस कारणले गर्दा बुद्धि पुर्याइहाल्नुन्, राजातर्फका व्यक्तिलाई भनेको कमजोर रूपमा यिनीहरूले नलिउन्। यिनीहरू अहिले के छ भने हाम्रा 5-7 लाख कार्यकर्ता छन्, यिनीहरूले हामीलाई जोगाउँछन्। नेपाली जनता सबै भनेको चाहिँ हामीले लादेको, हामीले ठगेको कुरा मन पराएका छन् भन्ने यिनीहरूले बुझेका होलान्। यो यिनीहरूको बुझाइ गलत हो। त्यस कारणले गर्दाखेरि यो राम्रोसित सच्याउन्। अब हामीले के छ भने प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने, हेर्नुहोस् है, हाम्रो देशको प्रधानमन्त्री भन्नुपर्ने। ऊ चाहिँ कस्तो त भन्दा राजाको पक्षमा कसैले केही कुरा बोले भने, केही भने भने के भने एउटा च्यानमा गएको राज जुन एउटा नली खुट्टा यो ल्याएर चाहिँ यसको चाहिँ बजाइराखेका छन्, बुद्धि नभएका, विवेक नभएका भनेर चाहिँ नेपाली जनतालाई भनेको जुन मजाकमा केपी ओलीले उडाएका छन्। यी कस्ता जोगी भए भने यी कम्युनिस्ट जति व्यक्ति छन् यी भनेका चाहिँ माओ र लेनिनलाई को खुट्टा भनेको नली खुट्टा च्यानबाट निकालेर यसको शङ्ख बजाएर नेपाली जनतालाई ठग्ने यी जोगीहरू हुन्। यी जोगी को को हुन् भन्दाखेरि केपी ओली जुन एमालेका जति छन् यी सबै हुन्, प्रचण्डको माओवादी हो। त्यसपछि यो माकुने जुन छन् बाबुरामहरू जस्ता जो नेपाली जनतालाई ढाँट्ने, ठग्ने आदि कुराहरू गर्ने के छ भने यिनीहरू भनेको नेपाली मान्यतालाई नमान्ने, त्यसपछि भनेको विदेशीलाई चाहिँ मान्ने। यिनीहरूले अहिले के भन्दैछन् थाहा छ? योगीको फोटो त्यहाँ ल्याइयो, दुनियाँ गर्यो। यिनीहरू चाहिँ माओ र लेनिनको फोटो भित्तामा टाँस्ने अनि उनीहरूको सिद्धान्त नेपालमा लागू गर्ने, दुनियाँ कुरा गर्ने। योगी भनेको त एउटा के हुन्छ, उनी त धार्मिक हुन्, हिन्दू धर्मका एउटा व्यक्ति हुन्। हामी पनि हिन्दू धर्मावलम्बी हुँ, उनी पनि हिन्दू धर्मावलम्बी हुन्। उनले हामीले साथ र सपोर्ट गर्छन्, धर्मको र संरक्षणमा केही कुरा सहयोग गर्छन् भने उनलाई धन्यवाद छ, हामीले दिन्छौँ भनेदेखि एउटा कहाँको माओ र लेनिनलाई त यिनीहरूले ल्याएर पुज्छन्, गुरु मान्छन् भनेदेखि हामीले योगीलाई मान्नु कुन ठुलो कुरा हो र? कुनै ठुलो कुरा होइन। उनले साथ सपोर्ट गर्छन् भने कुनै ठुलो कुरा होइन र गर्छन् भन्ने पनि हामीलाई विश्वास लाग्छ पनि, किनभने धर्मको लागि संरक्षण त विश्वमा भएका सबै हिन्दूहरूले त गर्नै पर्छ नि होइन। भारतको कुरा छोडिदिनुहोस् न, अन्त पनि जति हिन्दू छन् ती सबैले भनेको साथ सपोर्ट दिने हुनाले अब अहिलेका जुन यी गणतन्त्रवादी हुन् यसमा काङ्ग्रेसले किन यो किसिमको जुन एउटा हरकत देखाउँदैछ र जो कृष्ण सिटौला जस्ता व्यक्ति, नास्तिक व्यक्ति, धर्मनिरपेक्षतालाई गर्ने, प्रचण्डका कुराहरू जे जे छ सबै कुरा मान्ने, जुन अहिले बोल्दैछन् यो जुन कृष्ण सिटौला नाम गरेका जुन नेपाललाई बर्बाद पार्ने यी पात्र, यिनलाई भनेको नेपाली जनताले त मन पराउँदैन र हराइदिएको पनि हो। अझै माथि गएर एउटा चोर ढोकाबाट माथि राष्ट्रिय सभामा गएर ठुला कुरा गर्दैछन्, जनताले भेटे भने घरमै आएर घेरेर ठिक पार्लान्। त हुनाले कुनै पनि नेताले किन जनता रिसाए भनेर राम्ररी बुझ्नु, सोच्नु अनि त्यसपछि सबैलाई स्पेस दिनु, आफू ठुल्ठुलो कुरा नगर्नु। नेपाली जनताले तिमीहरूलाई ठुलो पारेको थियो भने नेपाली जनताले तिमीहरूलाई भुइँमा पसार्छ भने यो कुरा तिमीहरू सबैले, सबै पार्टीका नेताहरूले ख्याल गर्नु।
अब जस्तो हामी अन्तिम अन्तिममा छौँ, तपाईँले लगभग सबै कुरा त प्रश्न पारिदिनु भयो। अब यो जुन अहिले आगो सल्किएको छ, जुन ज्ञानेन्द्रले बोलेपछि जुन आह्वान एउटा भिडियो थियो 10-12 मिनटको, त्यो भिडियोले गर्दाखेरि जनमानसमा अब के राजा फर्किने हुन् अथवा के टुङ्गो लाग्छ त यो आन्दोलनको, अथवा जुन अस्ति देखिएको माहौल अब त्यही अनुसार अगाडि बढ्छ कि बढ्दैन, के मूर्त रूप पाउला, के निचोड निक्लेला भन्ने कुराहरू आइरहेका छन्। तपाईँले के देख्नुहुन्छ ज्योतिषी पाटोबाट?
अब यो के छ भने जब यो राजा सम्बन्धीको हिन्दू धर्म गणतन्त्र सङ्घीयताको पक्षमा आवाज उठायो राप्रपाले हैन, केही अभियानकर्ताले पनि गरे। यसो गर्दाखेरि के थियो भने त्यो नेपाली जनताले के बुझे भने हो साथ दिनुपर्ने त यिनीहरूलाई हो, राप्रपालाई साथ दिनुपर्ने हो, धर्मको पाटोमा ठिकै हो, दुर्गा प्रसाईले पनि धर्म भनेका छन् त्यहाँ पनि साथ दिनुपर्ने ठिकै हो, अरू अभियान भएका छन् यिनीहरूलाई पनि दिनुपर्ने त साथै ठिकै हो। तर यिनीहरूको के छ, यिनीहरूको नेतृत्वमा विश्वासै भएन है, राप्रपाको नेतृत्वमा पनि विश्वास भएन, किन कमल थापाले पनि त्यसै गरी अलिकति धोका गरेको हुनाले त्यो राप्रपालाई विश्वास गरेन। अब दुर्गा प्रसाई भनेको हिजो माओवादी भएका थिए, पछि एमाले भए, अहिले आउँदा उनलाई पनि हतपत विश्वास गरिहाल्न हो, उनले राजाको पक्षमा, धर्मको पक्षमा, देश बर्बाद भएको पक्षमा आवाज उठाएका छन्, ठिक छन्। किनभनेदेखि रत्नाकर डाकु पनि त पहिले डाकु थियो, पछि वाल्मीकि ऋषि भयो होइन। मान्छे सुध्रिन पाउने कुरामा हामीले एउटा हेर्नु पनि पर्छ। तर झट्ट चाहिँ कस्तो हुँदो रहेछ भने हिजो मान्छे यहाँ थियो, आज यसो भन्दैछ, के होला के होला भनेर विश्वास गर्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दा नेपाली जनता किन अहिले यिनीहरूको पछाडि थिएनन् भन्दाखेरि अब राप्रपाले आह्वान गर्ला वा राप्रपाको नेतृत्वमा चाहिँ हिन्दू धर्म अथवा राजाको लागि कुरा होला भन्ने त्यो नेपाली जनतालाई त्यो नेतृत्वको विश्वास नभएको। अहिले ज्ञानेन्द्र शाहीले तताएका छन् राप्रपालाई है यो पाटोमा, त्यो ठिक छ। अनि त्यसपछि भनेको जुन अरू छन् यो दुर्गा प्रसाई अथवा अरू जति छन् यी व्यक्तिलाई पनि के भने यिनीहरूको नेतृत्वमा पनि त्यति विश्वास नलागेर अनि के भयो त भन्दाखेरि अब राजा भनेको त राजा हुन् कि ऊ त सिंह हो, सिंहको बच्चा हो नि त जेसुकै भए पनि। त्यस कारणले गर्दा राजाको नेतृत्वमा हामीले आउनको लागि त सबैलाई सजिलो भयो। किनभनेदेखि भोलि एउटाको नेतृत्वमा जाउँला भरे ऊ प्रधानमन्त्री भइदिएला, हामी त हेरेको हेरे भन्ने यिनीहरूलाई पर्थ्यो होइन। अब राजाले नि म नेतृत्व लिन्छु, मेरो आह्वानमा चाहिँ तपाईँहरू आउनुहोस्, देश जोगाउँ भन्ने बित्तिकै त सबैलाई कस्तो विश्वास भयो भने ठिक छ, राजाले देश बिगार्दैनन्, देश र राजा रहने हो। त्यस कारणले गर्दा राजाको नेतृत्वमा हामी गोलबन्द बनौँ, हामीलाई विश्वास छ राजा आयो भने यो धार्मिक युद्ध पनि हुँदैन, त्यसपछि भनेको यो सङ्घीयता पनि खारेजी हुन्छ र नेपालीहरू 82-85% हिन्दू भएको ठाउँमा एउटा जबरजस्ती एउटा क्रिस्चियनिटी बढाएर धर्मव्यवस्था लादे त्यो कुरा पनि अब हटेर जान्छ। त्यस कारणले गर्दा अबको जुन आह्वान गर्ने जुन नेतृत्व जुन राजाले लिए भने हामीलाई चाहिँ त्यहाँ चाहिँ विश्वास हुन्छ भनेर त्यही विश्वासका साथ भनेको अस्तिको नसोचेको आन्दोलन जुन सहभागिता भन्नुहोस् न होइन, आन्दोलन त्यो त एउटा स्वागत गरेको कुरा हो राजालाई। राजाको स्वागतमा यो किसिमको जनमत हुनु भनेको त विदेशी मिडियाहरूले पनि यसरी भन्नु भनेको त हेर्नुहोस्, यो भनेको आह्वानकर्ता जो व्यक्ति थिए राप्रपा भन्नुहोस् या दुर्गा प्रसाई हुन्, यो सोचेको भन्दा हजारौँ गुणा माथि हो। त उनीलाई लाखौँ जनता आए कि म आफैले पनि गएँ, हेरेँ, म पनि सहभागी भएँ। त्यस कारणले गर्दाखेरि अब यो जुन किसिमको अस्तिको आह्वान थियो अथवा जति जनसङ्ख्या थियो त्यो जनसङ्ख्या फेरि यसै गरी भोलि के छ भनेदेखि कुनै पनि कुराले अब हामीले एउटा सङ्घीयता धर्मशास्त्र र अर्को भनेको गणतन्त्रको लागि अब राजाले आह्वान गर्दै गर्दा र हामीले चाहिँ कुन दिन कसरी प्रस्तुति हुने भन्दा राजालाई साथ दिनको लागि सबै जम्मा हुन्छन् भन्ने यो एउटा अस्तिको सन्देश हो। र यसले के भयो भनेदेखि गणतन्त्रवादीलाई अब एक ठाउँमा आउनलाई एउटा बाध्य पनि बनाइदियो र अब यो नेतृत्व चाहिँ अब ठिक छ है भन्ने कुरा हो। त्यस कारणले गर्दा अलिकति मान्छे झस्केका राजाप्रतिको अलिकति अनुदार भएका हुन्। तर के हुन्छ त भन्दाखेरि त्यो व्यवस्था भनेको त दलका नेता बसेर पनि त्यो मिलाउन मिल्छ नि त। किन मिल्छ भनेदेखि अब अहिले तत्काल भनेको एउटा अनुभवी राजा ज्ञानेन्द्रलाई राजा बनाइसकेपछि भोलि भविष्यमा भनेको सिधै उनका नाति अथवा भनौँ उनका कुनै बुहारी भनौँ अथवा नातिनी भनौँ वीरेन्द्रका नातिनीहरू कसैलाई पनि नेपाली जनता यहाँका नेतृत्व सबै बसेर चाहिँ अब यो यसलाई चाहिँ अब आउने चाहिँ यसो गरौँ भनेर भन्दा पनि त हुन्छ नि होइन, पारसै हुनुपर्छ भन्ने कुरा त छैन। त्यस कारणले गर्दा यो मिलाउँदा मिल्ने कुरा हो। र राजतन्त्र भनेको होइन, राजतन्त्र भनेको पूर्ण रूपमा राजाको शासन हो। तर राज संस्था भनेको एउटा के बेलायती तरिकाको जापानी तरिकाको यो हिसाबमा हामीले चाहेको, हामीले त्यो भाषा बोल्छौँ, हामी राजतन्त्र भन्दैनौँ, राजाको प्रत्यक्ष शासन भनेर हामी त्यसरी भन्दैनौँ। राज संस्था रहोस्, यो देशको लागि रहोस्। बीपीले भनेकै हो, मेरो घाँटीमाथि राजाको घाँटी तल भनेकै हो। यो कुरा काङ्ग्रेसले बुझेकै छ, मूलमन्त्र मानेकै होला। त्यस कारणले गर्दा एकचोटि समय आयो, यी कम्युनिस्ट भनाउँदा सबैभन्दा बर्बाद के रहेछ भने कम्युनिस्ट भनाउँदालाई चाहिँ कुनै पनि देशमा कम्युनिस्ट धेरै भयो भने त्यो देशको धर्म संस्कृति र सभ्यताको सत्यानाश हुन्छ, यिनीहरूले देश बर्बाद पार्छन् भन्ने कुराको उदाहरण हाम्रो नेपालबाट पनि भयो। त्यस कारणले गर्दा यिनीहरू विदेशीको लागि काम गर्छन्। यिनीहरूको कुरा भनेको अब एक पनि नेपाली जनता कसैले पत्याउनेवाला छैनन् र अब आउने चुनाव यिनीहरूको के हालत हुँदो रहेछ भोलि भविष्यमा हेर्दै जानु होला। यिनीहरूको लागि अझै पनि चेतना होस्। यी तिनवटा पार्टीका नेताहरू ठुल्ठुला हुँ भन्छन्, यिनीहरू तुरुन्त बसुन्, राजा समेत बसेर देशलाई कुन हिसाबमा लाने, कस्तो व्यवस्था गर्ने भन्ने कुरा यिनीहरूले तुरुन्त गरून्। अब यो समय आयो, अहिले फागुन सकिन आँट्यो, अब हुँदै हुँदै वैशाखको 11 गते भित्रमा जे जति हुने कुराहरू सबै भइसक्ने परिस्थिति देखिएको छ। किनभनेदेखि जति आन्दोलन भनेको यो चैत वैशाखतिरै भएका छन्, त्यस कारणले गर्दा त्यो समय भएको छ। अब आन्दोलनको फेरि अर्को रूप आउनेछ, आइसकेपछि हेर्दै जानु होला वैशाख 11 गते भित्रमा हुनुपर्ने कुराहरू धेरै भइसकेका हुन्छन् र अन्तर्राष्ट्रिय साथ समर्थन छ। अहिले यो मौकामा यी जुन नेपाललाई बर्बाद पार्ने जो यी व्यक्तिहरू छन् यिनीहरूलाई अब कतैबाट पनि साथ सपोर्ट छैन। हामी नेपाली जनताले बुझेर हामीले पनि त्यही बमोजिममा व्यवहार गर्नुपर्छ, राजाको आह्वानमा हामीले जानुपर्छ, देश जोगाउनुपर्छ, यही कुराहरू हो।
हस् त, समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जुन मैले के छ भने ज्योतिषीय आधारमा उहाँको कुण्डली छ, राजाको कुण्डली छ, त्यसरी मैले बोलेको हुँ। यहाँले यो रूपमा लिनु होला। अब देशको परिस्थिति यहाँहरू सबैलाई थाहा छँदैछ र अब मेरोमा आउँदा चिना बनाउनु पर्ने, हेराउनु पर्ने आदि कुरा भयो भने, सामूहिक व्रतबन्ध गराउनु पर्यो भने यहाँहरूले मलाई फोन गर्नुहोला, आउनुहोला। मेरोमा यी कर्महरू भइरहन्छन्। 9849326717 हो, फोन गरेर आउनुहोला। यहाँले मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।